नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्से, यसको कुनै एक दिनको डाटाले आखिर के भन्छ होला? ती हरिया र राता नम्बरहरू, तिनको पछाडि लुकेको कथा के होला? ल आउनुहोस्, आज शेयर बजारको एक दिनलाई चिरफार गरेर हेरौं।
पहिलो नजरमा यो स्क्रिन हेर्दा अलि जटिल लाग्न सक्छ, हैन त? तर विश्वास गर्नुहोस्, यसले कुनै एक खास दिनमा हाम्रो अर्थतन्त्रको मूड र लगानीकर्ताको भावनाको एउटा निकै रोचक कथा भनिरहेको हुन्छ।
हो, आजको हाम्रो मुख्य प्रश्न यही हो। यो एउटै स्क्रिनबाट पुरै बजारको कथा कसरी पढ्ने? हामी यही प्रश्नको जवाफ खोज्दै डाटाको हरेक तहलाई केलाउनेछौँ।
ल सुरु गरौँ सबैभन्दा माथिबाट, यानि कि बजारको समग्र प्रदर्शनबाट। त्यो दिन बजारको मुड खासमा कस्तो थियो त?
मुख्य हेडलाइन नै यही थियो, नेप्से परिसूचक 33 अङ्कभन्दा पनि बढीले बढ्यो। यसले के देखायो भने त्यो दिन समग्रमा एकदमै सकारात्मक रह्यो। अब यही अङ्कलाई प्रतिशतमा हेर्ने हो भने यो वृद्धि भनेको 1.17% हो। यसले बजारको त्यो पोजिटिभ मोमेन्टमलाई अझै बलियोसँग पुष्टि गर्छ। तर एकछिन, समग्र सूचक बढ्नुको मतलब के सबै कम्पनीको सेयर मूल्य बढ्यो त? त्यस्तो होइन। यो बुझ्नको लागि हामीले कति कम्पनीको मूल्य बढ्यो र कतिको घट्यो भनेर हेर्नुपर्छ। र यहाँ एउटा एकदमै रोचक कुरा छ। त्यो दिन 259वटा कम्पनीको सेयर मूल्य बढेको थियो, जबकि जम्मा 67वटा कम्पनीको मात्र घट्यो। यो तथ्याङ्कले बजारमा कस्तो सकारात्मक माहौल थियो भन्ने कुरा झनै स्पष्ट पार्छ।
त्यो दिन बजारमा 10 अर्ब 53 करोड रुपैयाँभन्दा बढीको कारोबार भएछ। यो अङ्कले बजारमा कति पैसाको सेयर किनबेच भयो भनेर देखाउँछ, जसले त्यो दिन बजार कति सक्रिय थियो भन्ने कुराको संकेत दिन्छ। ल, अब अलिकति भित्र जाउँ। बजारको यो वृद्धिलाई कुन कुन क्षेत्रले दोहोऱ्याइरहेका थिए त? आखिर ठूला खेलाडी को थिए?
समग्र बजार भनेको विभिन्न क्षेत्रहरू मिलेर बनेको हुन्छ। त्यो दिन सबैभन्दा अगाडि थियो होटल र पर्यटन क्षेत्र, जसले 3.16%को वृद्धिसँगै बजारलाई माथि लैजान नेतृत्व गर्यो। त्यसपछि ट्रेडिङ र हाइड्रोपावर जस्ता क्षेत्रहरूले पनि एकदमै राम्रो प्रदर्शन गरे।
क्षेत्रबाट अब व्यक्तिगत कम्पनीहरूतिर हेर्दा दिनको वास्तविक विजेता र पराजितहरू देखिन्छन्। हेर्नुहोस् त, केही कम्पनीहरूको मूल्य 10%को सकारात्मक सर्किट लिमिटसम्मै पुग्यो भने केहीले चाहिँ उल्लेख्य मूल्य गुमाए।
अब विश्लेषणको अर्को अझ गहिरो तहमा जाउँ। कुनै स्टक व्यस्त हुनुको मतलब के हो र के धेरै व्यस्त हुनु सधैँ राम्रो कुरा हो त?
यो बुझ्नका लागि हामीले कारोबार अथवा टर्नओभरलाई बुझ्नुपर्छ। सजिलो भाषामा भन्दा त्यो दिन कति मूल्य बराबरको सेयर किनबेच भयो भन्ने नै टर्नओभर हो।
अब कारोबारको हिसाबले टपमा भएका कम्पनीहरूलाई हेर्दा यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ। सबैभन्दा धेरै कारोबार भएका सबै कम्पनीको दिन राम्रो गएको रहेनछ। जस्तै हेर्नुहोस् त, दोस्रो र तेस्रो नम्बरमा रहेका एनएचपीसी र आरएसएमसीएलको सेयर मूल्य त उल्टै घटेको छ। कारोबार जस्तै अर्को महत्त्वपूर्ण कुरा हो भल्युम, जसको मतलब हो किनबेच भएका सेयरको कुल संख्या यानि कित्ता।
भल्युमको आधारमा हेर्दा पनि एनएचपीसी नै सबैभन्दा माथि छ, जसको 17 लाख कित्ताभन्दा बढी सेयर किनबेच भयो। तर फेरि पनि त्यही कुरा, यसको मूल्य घटेको छ।
यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ के बजारमा सबैभन्दा सक्रिय हुनुको मतलब त्यो दिन त्यो स्टकले जित्यो भन्ने नै हो त?
भनेपछि यसबाट के बुझियो त? एनएचपीसीको यो उदाहरणले एउटा कुरा एकदमै छर्लङ्ग पार्छ। उच्च गतिविधिले सधैँ राम्रो प्रदर्शनलाई संकेत गर्दैन। उच्च कारोबारको मतलब धेरैले किनिरहेका छन् भन्ने मात्र कहाँ हो र? त्यसको मतलब त धेरैले बेचिरहेका पनि हुन सक्छन्। अनि धेरैले बेच्न थालेपछि के हुन्छ? मूल्य त घट्छ नै।
ल, अब हामीले अहिलेसम्म केलाएका बजारका यी विभिन्न तहहरूलाई समेटेर एउटा निष्कर्ष निकालौं है त।
आजको यो विश्लेषणबाट हामीले के सिक्यौं भने बजारको कथा सोचे जस्तो सिधा हुँदैन। यसलाई बुझ्नको लागि विभिन्न तहमा गएर हेर्नुपर्ने रहेछ।
छोटकरीमा भन्नुपर्दा हामीले तीन तहको कथा हेर्यौं। पहिलो, समग्रमा बजार सकारात्मक थियो। दोस्रो, केही खास क्षेत्रहरूले यो वृद्धिलाई अघि बढाए। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ, सबैभन्दा व्यस्त स्टकहरू सधैँ विजेता नहुन पनि सक्छन्।
हरेक दिनको बजार चार्टले किन्ने र बेच्नेहरू बीचको एउटा सङ्घर्ष र सहमतिको कथा भन्छ। यदि यो एक दिनको कथा थियो भने भोलिको कथा कस्तो होला?
यो प्रश्नले हामीलाई वित्तीय डेटालाई एउटा निरन्तर चलिरहने रोमाञ्चक कथाको रूपमा हेर्न प्रेरित गर्छ।